त्यसो हुनाले उहाँहरूलाई आफ्नै जीवन अनुभवबाट परीक्षण गरेर हेर्न दिउन त कति परीक्षण गर्नुहुन्छ। 35 वर्ष त परीक्षण भइसक्यो। 35 वर्षमा पनि नेपालको आर्थिक विकास, सुशासनको स्थिति राम्रो छैन भनिसकेपछि जनताको मन कुनै न कुनै दिन त घुर्ला नि त। हाम्रा आन्दोलनहरू छिटो भएका होइनन् कि शताब्दीौँ ढिलो भएका हुन्। हाम्रो आर्थिक विकास पनि ढिलो भएको, हाम्रो चेतना निर्माण प्रक्रिया पनि ढिलो भएको, हाम्रो नागरिक प्रथम नागरिक तन्त्रको आन्दोलन पनि ढिलो भएको। यी सबै चिजहरू कुनै पनि छिटो भएका होइनन्, ढिलो भएका हुन्। शक्ति हासिल गरेका छन्, उनीहरूले देशलाई झन जगडेका छन् र झन शोषण गरेका छन्। र जो मान्छेले जनतालाई शोषण गरेका छन् र जनतालाई पङ्गु बनाइरहेका छन्, तिनै मान्छेहरू फेरि मान्छेका बिचमा किन लोकप्रिय छन्, मत बढी प्राप्त गरिरहेछन् भन्ने तपाईँलाई हेर्नुभयो भने खास खास देशहरूको इतिहासमा कहिलेकाहीँ चाहिँ यस्तो विसङ्गतिपूर्ण विरोधाभासपूर्ण स्थिति चाहिँ उत्पन्न हुने गर्दछ। जस्तो तपाईँले पहिलो विश्वयुद्धको पृष्ठभूमिमा हेर्नुभयो भने हिटलर मुसोलिनीहरूको जन्म बेलामा भोटबाटै भएको थियो, पार्टीहरूबाटै भएको थियो, होइन? संसारमा हामी देख्छौँ कि पपुलिस्ट पोलिटिसियनहरूको उदय यसरी नै हुन्छ र तिनीहरूले एक हदसम्म त्यस्ताहरूबाट पार लाग्दैन भनेर प्र्याक्टिसबाट जनताले नबुझिन्जेलसम्म त्यो शब्दमा गाली गरेर त्यो हराउँदैन। अहिले हामीलाई विचारको, सिद्धान्तको, एजेन्डाको, नयाँपनको, क्रान्तिको, परिवर्तनको, आर्थिक विकासको, सुशासनको, समृद्धिको राजनीति गरौँ भनेर मैले शब्दमा भन्ने बित्तिकै मान्छेले पत्याउने होइनन्, पत्याउँदैनन् एकैचोटि रातारात भन्ने मलाई थाहा छ, तर पनि म भनिरहन्छु। किन भनिरहन्छु भने यो एउटा अप्सन क्रिएट गर्ने कुरा, हिस्ट्रीको विकल्प होइन, इतिहासलाई मोड दिने कुरा र इतिहासका बाटाहरूको लागि चाहिँ विकल्प सिर्जना गर्ने कुरा चाहिँ यो रातारात हुने कुरा चाहिँ होइन। यो चाहिँ व्यावहारिक परीक्षणबाट हुने हो। हिजो तपाईँले भनेको बालेन, हर्क, रविहरूको उदय पनि किन यतिखेर आएर भयो त, किन 70को दशकमा भएन, किन 60 सालतिर भएन भनेर तपाईँले हेर्नुभयो भने त्यतिखेर मान्छेहरूले शास्त्रीय र पुराना दलहरूबाटै आशा गरिरहेका थिए। जब शास्त्रीय र पुराना दलहरूबाट आशा गर्न छोडे त्यसपछि रवि, हर्क, बालेनहरूको जस्तो उदय भयो। जब मान्छेलाई के लाग्छ भने रवि, हर्क, बालेनहरू जस्ताले पनि देश बनाउन सक्दैनन्, अझै हामीलाई सिरियस अल्टरनेटिभहरू चाहिन्छ। कुनै विचारको आए जस्तो राजावादीहरू लगभग सिद्धिए भन्ने थियो होइन, 17 वर्ष भइसकेको थियो नि त राजतन्त्रको। अहिले फेरि तपाईँले के भन्दै हुन्छ भने पहिलाभन्दा अलिक बढे, 10-20 जना मान्छे पनि पहिला राजावादी जुलुसमा आउँदैन थिए, अहिले चाहिँ 10,000 15,000 आउन थाले। अब कुनै बेलामा त्यस्तै माओवादी भन्ने पार्टीको पछि कति पनि मान्छे हुँदैन थिए, पछि त्यसैको पछाडि भए। एकपल्ट त काठमाडौँमा यस्तो स्थिति आयो कि काङ्ग्रेस, एमाले जस्ता पुराना पार्टीहरू सबै हारेर सबै सिट माओवादीले जितिदियो। अहिले आएर फेरि माओवादीको भोट भ्यालीमा हेर्नुहोस् कति छ त, कति पनि छैन। त्यसैले यो राजनीतिक प्रवृत्तिहरू कतिखेर कुन खालको प्रवृत्तिको आयतन विस्तार हुन्छ र कुन खालको प्रवृत्ति सङ्कुचनमा जान्छ भन्ने कुराको अर्कै एउटा व्यावहारिक प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई हेरेरै तपाईँले चाहिँ के हो भने कुनै नागरिक तन्त्रको अन्त्य भइसक्यो, लोकतन्त्रको अन्त्य भइसक्यो, अब राजावादी नै बलिया भए, फासिस्टहरू नै बलिया भए, शास्त्रीय पुराना काम नलाग्ने दलहरू नै बलिया भए भन्ने निष्कर्षमा पुग्न चाहिँ अहिले सकिँदैन, होइन? यो चाहिँ एउटा निरन्तर सङ्घर्ष हो। यो निरन्तर सङ्घर्षमा निरन्तर ध्रुवीकरण पनि हुन्छ र निरन्तर ध्रुवीकरणमा हामीले चाहिँ प्रत्येक चुनाव या प्रत्येक केही वर्षभित्र चाहिँ यो तलमाथि भइरहन्छ। मलाई लाग्छ नागरिक तन्त्रको आन्दोलनले कहिले पनि हार्दैन। वास्तवमा लोकतन्त्रको सार नागरिक तन्त्र नै हो र नागरिक प्रथम भएको राष्ट्रले मात्र, समाजले मात्र, राज्यले मात्र उन्नति गर्न सक्छ। नेपालमा अहिलेसम्म राज्यको उन्नति नहुनु, राष्ट्रको उन्नति नहुनुको मुख्य कारण पनि यो राजतन्त्र र नेतातन्त्र नै हो। जुन दिन नागरिक तन्त्र पहिलो हुन्छ त्यो दिनदेखि मात्रै हाम्रो विकास, सुशासन र समृद्धिको वास्तविक अध्याय चाहिँ सुरु हुन्छ, होइन? राजा हुँदा पनि, राजा प्रथम हुँदा पनि देशमा भाँडभैलो नै भयो, नेता र दलहरू प्रथम हुँदा पनि देशमा भाँडभैलो नै भयो। त्यसैले नागरिक प्रथम भएपछि मात्रै देश सुध्रिन्छ भन्ने मेरो चाहिँ विश्वास हो।
भनाइमा
मलाई त परिवर्तन छिटो भयो होइन ढिलो भयो भन्ने लाग्छ, होइन? म त 200-300 वर्ष अगाडि लोकतन्त्र आइदिएको भए आज हामी पनि युरोप अमेरिका जस्तो भइसक्थ्यौँ। र यो शाह राजाहरूको र राणाहरूको उदय हुनु नै हाम्रो राष्ट्रको इतिहासको सबभन्दा ठुलो दुर्भाग्य हो, होइन? राजतन्त्र, राणाशाही र पञ्चायत भन्ने यो देशमा हुँदै हुनु हुँदैन थियो। करिब 300 वर्ष अगाडि नै लोकतन्त्र आउनु पर्थ्यो। निर्माणकर्ता हो अथवा मै सक्छु, मैले नै गर्ने हो भन्ने खालको दाबी गर्यो, तर त्यो दाबीको आधारहरू थिएनन्। जनतालाई, मतदातालाई के लाग्यो भने पुरानाहरूको कमजोरी भएको कारणले नयाँलाई उनीहरूले साथ दिने एउटा मनोविज्ञान देखाए, मत दिए, साथ दिए। तर मत दिँदैमा साथ दिँदैमा उनीहरूमा त्यो इन्टरनल क्वालिटी पनि त हुनु पर्यो। ती दलहरूमा नेताहरूमा गुणस्तर नै थिएन, होइन? तर गुणस्तरको अभावमा ती पुराना भन्दा पनि छिटो चाहिँ एक्सपोज भए र पुरानोभन्दा छिटो चाहिँ ती पतनतिर गए भन्ने मलाई लाग्छ।
सर
त्यसैले हिरोइजम पपुलिजम पनि, मान्छे पपुलर हुनु नराम्रो होइन, होइन? पपुलर हुनु र पपुलिजम भनेको चाहिँ फरक हो क्या, होइन? पपुलर मान्छेहरू डेमोक्रेसीमा चाहिन्छ जसले मासलाई सेन्ट्रलाइजेसन गरेर देशलाई अगाडि बढाउन सकोस्। पपुलिजमले चाहिँ के गर्छ भन्दाखेरि त्यो रिस्क लिने कपासिटी त्योसँग हुँदैन, त्योसँग वैचारिक प्रष्टता, सवालको प्रष्टता हुँदैन, जो जता जतिखेर पनि बग्दिन सक्छ र भिडलाई के मनपर्छ भनेर त्यसले हेर्छ, होइन? र भिडलाई मनपर्ने कुरा सबै ठिक हुन्छन् भन्ने हुँदैन, होइन? यस्तो पनि समाज हुनसक्छ कि जहाँ धेरै मान्छेहरू गाँजा चरेस खान सक्छन् भने त्यहाँ चाहिँ त्यसलाई रोक्ने एउटा मात्रै मान्छे छ भने त्यो ठिक हुन्छ, होइन? त्यसैले डेमोक्रेसीमा भिडको सङ्ख्याको महत्त्वको महत्त्वलाई त म कम गरेर कहिले बुझ्दिनँ, तर त्यो चाहिँ त्यसको एउटा लिमिटेसन हुन्छ क्या, होइन?
हजुर,
त्यो चाहिँ लिमिटेसन हुन्छ। हामीले के बुझ्नुपर्छ भने राजनीति भनेको सधैँ विचार, एजेन्डा र मास, होइन, अथवा जनताको मनोविज्ञान, यो तिनवटा चिजको तारतम्य मिलेको छ भने राजनीति ठिक ढङ्गले अगाडि जान्छ। त त्यसमा चाहिँ त्यो विचार एजेन्डा चाहिँ छैन। कुनै एउटा मान्छेले आफूलाई चाहिँ म चाहिँ मासको वास्तविक लिडर हुँ भनेर मास इन्फ्लुएन्स गर्छ भने त्यस्तो बेलामा हिरोइजम पपुलिजम जन्मिने हो।
म अलिकति प्रसङ्ग बदल्छु सर। जस्तो तपाईँहरूले अहिले यो पिपुल्स फर्स्ट मुभमेन्ट चलाइरहनु भएको छ, जस्तो नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भयो, त्यो परिवर्तनले खासै नेपालको विकास निर्माणदेखि लिएर जनतालाई खुसी दिने काम भएन। यसको विकल्प अब नयाँ ढङ्गले जानुपर्छ भनेर नयाँ नयाँ खालका विचार प्रणाली चिन्तन अभ्यास गरिरहनु भएको छ। तपाईँहरूसँग नागरिक नजोडिने, अब बालेन हर्क रविहरूसँग चाहिँ जोडिने, उहाँहरूसँग चाहिँ प्लानिङ बेगरको प्रभाव पर्यो क्या नागरिकहरूमा। तपाईँहरू प्लानिङ चाहिँ दिनुहुन्छ तर नागरिकहरू त्यो समूह जोडिएको देखिएन, किन सर? यसको समस्या के हो?
होइन, यो चाहिँ ऐतिहासिक विरोधाभास हो, होइन? यो सत्य हो तपाईँले भनेको। विचार र एजेन्डाको राजनीति गर्नेहरूलाई मासले साथ दिइरहेको छैन, मासले साथ दिइरहेहरूले देशलाई अगाडि बढाउन सकिरहेको छैन, होइन? अथवा अब परिवर्तन जरुरी छ भन्नेहरूलाई शक्तिहरूले को सङ्गठन र आन्दोलन अगाडि बढ्न कठिन भइरहेको छ। तर जसले सङ्गठन र शक्ति हासिल गरेका छन् उनीहरूले देशलाई झन् जगडेका छन् र झन् शोषण गरेका छन्। र जो मान्छेले जनतालाई शोषण गरेका छन् र जनतालाई पङ्गु बनाइरहेका छन् तिनै मान्छेहरू फेरि मान्छेका बिचमा किन लोकप्रिय छन् या मत बढी प्राप्त गरिरहेछन् भन्ने तपाईँलाई हेर्नुभयो भने खास खास देशहरूको इतिहासमा कहिलेकाहीँ चाहिँ यस्तो विसङ्गतिपूर्ण विरोधाभासपूर्ण स्थिति चाहिँ उत्पन्न हुने गर्दछ। जस्तो तपाईँले पहिलो विश्वयुद्धको पृष्ठभूमिमा हेर्नुभयो भने हिटलर मुसोलिनीहरूको जन्म यस्तै बेलामा भोटबाटै भएको थियो, पार्टीहरूबाटै भएको थियो, होइन? संसारमा हामी देख्छौँ कि पपुलिस्ट पोलिटिसियनहरूको उदय यसरी नै हुन्छ र तिनीहरूले एक हदसम्म त्यस्ताहरूबाट पार लाग्दैन भनेर प्र्याक्टिसबाट जनताले नबुझिन्जेलसम्म त्यो शब्दमा गाली गरेर त्यो हराउँदैन। अहिले हामीलाई विचारको, सिद्धान्तको, एजेन्डाको, नयाँपनको, क्रान्तिको, परिवर्तनको, आर्थिक विकासको, सुशासनको, समृद्धिको राजनीति गरौँ भनेर मैले शब्दमा भन्ने बित्तिकै मान्छेले पत्याउने होइनन्, पत्याउँदैनन् एकैचोटि रातारात भन्ने मलाई थाहा छ, तर पनि म भनिरहन्छु। किन भनिरहन्छु भने यो एउटा अप्सन क्रिएट गर्ने कुरा, हिस्ट्रीको विकल्प होइन, इतिहासलाई मोड दिने कुरा र इतिहासका बाटाहरूको लागि चाहिँ विकल्प सिर्जना गर्ने कुरा चाहिँ यो रातारात हुने कुरा चाहिँ होइन, यो चाहिँ व्यावहारिक परीक्षणबाट हुने हो। हिजो तपाईँले भनेको बालेन, हर्क, रविहरूको उदय पनि किन यतिखेर आएर भयो त, किन 70को दशकमा भएन, किन 60 सालतिर भएन भनेर तपाईँले हेर्नुभयो भने त्यतिखेर मान्छेहरूले शास्त्रीय र पुराना दलहरूबाटै आशा गरिरहेका थिए। जब शास्त्रीय र पुराना दलहरूबाट आशा गर्न छोडे त्यसपछि रवि, हर्क, बालेनहरूको जस्तो उदय भयो। जब मान्छेलाई के लाग्छ भने रवि, हर्क, बालेनहरू जस्ताले पनि देश बनाउन सक्दैनन्, अझै हामीलाई सिरियस अल्टरनेटिभहरू चाहिन्छ, गम्भीर प्रकृतिको नयाँ र वैकल्पिक शक्तिहरू चाहिन्छ भन्ने उहाँहरूलाई लाग्छ। त्यसपछि तपाईँ हामी जस्तो मान्छेहरूको उनीहरूले खोजी गर्छन् अथवा पिपुल फर्स्ट जस्तो मुभमेन्टहरूको आवश्यकता चाहिँ त्यतिखेर पर्छ जस्तो चाहिँ मलाई लाग्दछ है।
जस्तो अहिले तपाईँहरूको स्वरहरू अलि मलिन हुनु अनि तपाईँहरूको भनाइप्रति नागरिकहरू उत्साहजनक ढङ्गको उपस्थिति नहुनु, तपाईँहरूले शक्ति आर्जन नगर्नु, यसको अर्थ भनेको नेपालमा तपाईँहरूले चाहेको जस्तो नागरिक तन्त्र चाहिँ अहिले टरेको हो भन्न सकिन्छ।
त्यस्तो कहिल्यै हुँदैन। यो राजनीतिमा चाहिँ सबै विचारधाराहरू बिचको लडाइँ चाहिँ निरन्तर चलिरहेको हुन्छ, होइन। कहिलेकाहीँ कुनै विचारको चाहिँ आयतन खुम्चिन्छ, कुनै विचारको आयतन चाहिँ बढ्छ, होइन। कुनै विचारको जस्तो राजावादीहरू लगभग सिद्धिए भन्ने थियो, होइन, 17 वर्ष भइसकेको थियो नि त राजतन्त्र गएको। अहिले फेरि तपाईँ नै के भन्दै हुन्छ भने पहिलाभन्दा अलिक बढे, 10-20 जना मान्छे पनि पहिला राजावादी जुलुसमा आउँदैन थियो, अहिले चाहिँ 10,000 15,000 आउन थाले भन्दै हुनुहुन्छ नि त। अब कुनै बेलामा त्यस्तै माओवादी भन्ने पार्टीको पछि कति पनि मान्छे हुँदैन थिए, पछि त्यसैको पछाडि भए। एकपल्ट त काठमाडौँमा यस्तो स्थिति आयो कि काङ्ग्रेस एमाले जस्ता पुराना पार्टीहरू सबै हारेर सबै सिट माओवादीले जितिदियो। अहिले आएर फेरि माओवादीको भोट भ्यालीमा हेर्नुहोस् कति छ त, कति पनि छैन। त्यसैले यो राजनीतिक प्रवृत्तिहरू कतिखेर कुन खालको प्रवृत्तिको आयतन विस्तार हुन्छ र कुन खालको प्रवृत्ति सङ्कुचनमा जान्छ भन्ने कुराको अर्कै एउटा व्यावहारिक प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई हेरेरै तपाईँले चाहिँ के हो भने कुनै नागरिक तन्त्रको अन्त्य भइसक्यो, लोकतन्त्रको अन्त्य भइसक्यो, अब राजावादी नै बलिया भए, फासिस्टहरू नै बलिया भए, शास्त्रीय पुराना काम नलाग्ने दलहरू नै बलिया भए भन्ने निष्कर्षमा पुग्न चाहिँ अहिले सकिँदैन, होइन। यो चाहिँ एउटा निरन्तर सङ्घर्ष हो। यो निरन्तर सङ्घर्षमा निरन्तर ध्रुवीकरण पनि हुन्छ र निरन्तर ध्रुवीकरणमा हामीले चाहिँ प्रत्येक चुनाव या प्रत्येक केही वर्षभित्र चाहिँ यो तलमाथि भइरहन्छ। मलाई लाग्छ नागरिक तन्त्रको आन्दोलनले कहिले पनि हार्दैन। वास्तवमा लोकतन्त्रको सार नागरिक तन्त्र नै हो र नागरिक प्रथम भएको राष्ट्रले मात्र, समाजले मात्र, राज्यले मात्र उन्नति गर्न सक्छ। नेपालमा अहिलेसम्म राज्यको उन्नति नहुनु, राष्ट्रको उन्नति नहुनुको मुख्य कारण पनि यो राजतन्त्र र नेतातन्त्र नै हो। जुन दिन नागरिक तन्त्र पहिलो हुन्छ त्यो दिनदेखि मात्रै हाम्रो विकास, सुशासन र समृद्धिको वास्तविक अध्याय चाहिँ सुरु हुन्छ, होइन। राजा हुँदा पनि, राजा प्रथम हुँदा पनि देशमा भाँडभैलो नै भयो, नेता र दलहरू प्रथम हुँदा पनि देशमा भाँडभैलो नै भयो। त्यसैले नागरिक प्रथम भएपछि मात्रै देश सुध्रिन्छ भन्ने मेरो चाहिँ विश्वास हो।
अनि नेपाली राजनीतिमा यस्तो पनि भयो क्या सर, समयभन्दा राजनीतिक दलहरू अगाडि अगाडि कुद्यो, त्यसले गर्दा परिणाम खोजेको जस्तो आउटपुट आउन सकेन। जस्तो 46 सालको जनआन्दोलन त्यति बेला बहुदल आउने बेलै भएको थिएन, कतिपय नागरिकहरूको चाहिँ एनालाइसिस। अनि 62-63को आन्दोलन त्यति छिटो जरुरी थिएन। अनि कहिलेकाहीँ नेपाली समाज चाहिँ राजनीतिक अलिकति तीव्र गतिले अगाडि बढ्छ, नागरिकहरूको चेतना अनि विचारहरू निकै पछाडि पर्छ, त्यो कारणले गर्दा मिल्न नसकेको हो भन्छन्। के यो भनाइमा
मलाई त परिवर्तन छिटो भयो होइन ढिलो भयो भन्ने लाग्छ, होइन। म त 200-300 वर्ष अगाडि लोकतन्त्र आइदिएको भए आज हामी पनि युरोप अमेरिका जस्तो भइसक्थ्यौँ। र यो शाह राजाहरूको र राणाहरूको उदय हुनु नै हाम्रो राष्ट्रको इतिहासको सबभन्दा ठुलो दुर्भाग्य हो, होइन। राजतन्त्र, राणाशाही र पञ्चायत भन्ने यो देशमा हुँदै हुनु हुँदैन थियो। करिब 300 वर्ष अगाडि नै लोकतन्त्र आउनु पर्थ्यो, होइन। 300 वर्ष अगाडि नै युरोप, 300-400 वर्ष अगाडि नै युरोप अमेरिकातिर लोकतन्त्र आइसकेको थियो, होइन। अमेरिका भन्ने देश र नेपाल भन्ने राष्ट्र झन्डै झन्डै बराबर समयमा बनेका हुन्। यदि पृथ्वीनारायण शाह र तपाईँले जर्ज वासिङटनको समयलाई तुलना गर्नुभयो भने पृथ्वीनारायण शाहभन्दा जर्ज वासिङटन चाहिँ 6-7 वर्ष मात्रै कान्छा हुन्, होइन। उनीहरूले देश बनाउँदैखेरि राजा बिनाको देश बनाए। अमेरिका जन्मिँदैखेरि 250 वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएर जन्मियो। हामी आज 250 वर्षपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनका लागि सङ्घर्ष गर्दैछौँ। त्यसैले हाम्रा आन्दोलनहरू छिटो भएका होइनन् कि शताब्दीौँ ढिलो भएका हुन्। हाम्रो आर्थिक विकास पनि ढिलो भएको हो, हाम्रो चेतना निर्माण प्रक्रिया पनि ढिलो भएको हो, हाम्रो नागरिक प्रथम नागरिक तन्त्रको आन्दोलन पनि ढिलो भएको हो। यी सबै चिजहरू कुनै पनि छिटो भएका होइनन्, ढिलो भएका हुन् र अब यसमा ढिलो गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
सरलाई मेरो अन्तिम जिज्ञासा हुनेछ, जस्तो नेपालमा नागरिक तन्त्रको त्यो आन्दोलन सुरुवात हुन्छ, त्यसका आधारहरू बनिसके, अहिले हामीले पिपुल्स फर्स्ट मुभमेन्टमा छौँ र यो देशलाई हामी परिवर्तनको दिशातिर लान्छौँ भनेर नागरिकहरूलाई कसरी विश्वस्त दिन सक्नुहुन्छ?
होइन, विश्वास दिलाउने दुईटा आधार हो। हामीले चाहिँ छाती च्यातेर देखाउने होइन कुरा आउँदैन।
र नागरिकहरूले हामीलाई रातारात विश्वास गर्नुपर्छ भन्ने मेरो दाबी पनि छैन, होइन। एक त लोकतन्त्र भनेको सबैले आफ्ना आफ्ना सोचहरू अघि सारेर सोचहरू बीच सङ्घर्ष गर्ने हो कि कसको सोचले देश बन्छ भन्ने कुराको विकल्पहरू बीचको सङ्घर्ष हो। राजावादीहरूको अप्सनले देशलाई निकास दिएन, अहिलेसम्मका दलहरूको अप्सनले देशलाई निकास दिएन भने नागरिक प्रथमले पो देशलाई निकास दिन्छ कि भन्ने एउटा स्वस्फूर्त चेतना, एउटा अप्सन त हामीले जनताको लागि दियौँ नि त, एउटा विकल्प त हामीले जनताको अगाडि सार्यौँ नि त। त्यसैले जनता आफैले यो विकल्पका बारेमा सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, पर्गेल्नुहुन्छ, यसका विचार दृष्टिकोणहरूको अध्ययन गर्नुहुन्छ भन्ने एउटा मेरो विश्वास हो। दोस्रो मेरो विश्वास के हो भने परीक्षणमा पुराना शक्तिहरू जति फेल हुन्छन्, नयाँ आकाङ्क्षाको विस्तार त्यति नै तीव्र हुन्छ, होइन। त्यसैले पुरानालाई अझै परीक्षण हुन दिउँ न त। यद्यपि परीक्षण भइसक्यो मेरो विचारमा त, मैले त यो पुराना पार्टी दल नेताहरूलाई विश्वास गर्न छोडेको, भोट दिन छोडेको 15 वर्ष जति भइसक्यो, होइन। तर सबै मान्छेहरूको सोच एकैचोटि त्यसरी विस्तारित हुँदैन। त्यसो हुनाले उहाँहरूलाई आफ्नै जीवन अनुभवबाट परीक्षण गरेर हेर्न दिउँ न त, कति परीक्षण गर्नुहुन्छ। 35 वर्ष त परीक्षण भइसक्यो। 35 वर्षमा पनि नेपालको आर्थिक विकास, सुशासनको स्थिति राम्रो छैन भनिसकेपछि जनताको मन कुनै न कुनै दिन त घुर्ला नि त, फर्केला नि त भनेर हामीहरूले अपेक्षा गर्ने हो दोस्रो कुरा। र तेस्रो कुरा के हो भने हामी आफ्ना गतिविधिहरू निरन्तर अगाडि बढाउँछौँ र जति गतिविधिहरूलाई हामी अगाडि बढाउँदै जान्छौँ त्यति नै राजनीतिक ध्रुवीकरणलाई पनि तीव्र पार्छ र जनताको साथ सहयोग पनि प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।